कास्की जिन्दाबाद। सुकुम्बासी बस्ती उठीबास बन्द गर। सम्पूर्ण समिति कास्की जिन्दाबाद। सङ्घर्ष समिति।
सच्याउने तरिका सिर्जना गर्न सक्नुहुन्छ कि हुन्न, त्यसमा मात्र भर पर्छ।
पोखरा महानगर भित्र भूमिहीन दलित 3400 म यो ज्ञापन पत्रमा 37 को 1 मा प्रत्येक नागरिकले उपयुक्त
आएको छ। त्यही कारणले हामी धैर्यपूर्वक आफ्नो
भूमि सुकुम्बासीका अव्यवस्थित साथीहरूलाई यो
भूमि व्यक्त गर्न चाहन्छु र आज यो ज्ञापन पत्र
अब जेठको 2 8 गते चाहिँ यसको म्याद सिद्धिन्छ। अब यो बिचमा चाहिँ तपाईहरुले
हुने अवस्था राज्यले सिर्जना नगरिदियोस्, कमसेकम यो दुखी गरिब जनताको आवाज सुनिदियोस् भनेर हामीले आज तपाईँहरू सबैलाई सँगसँगै ज्ञापन पत्र बुझाएका छौँ। बाँचे सँगै बाँचौँला, मरे पनि सँगै मरौँला। तपाईँहरूको साथ हामी छोड्ने वाला छैन र तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला।
जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूबाट र महानगरको प्रमुख प्रशासकीय अधिकृतज्यूबाट राम्रै कुरा आएको छ। अब यसलाई एक हप्ताभित्र हामीले कस्तो खालको कुराहरू आउँछ हामीले भनेका पनि छौँ र तपाईँ हामीले चाहेकै पनि छौँ कि कसरी हुन्छ यो एक हप्ताभित्र हाम्रो मागहरू पुरा गरियोस्, किनकि यो भूमिको समस्या समाधान गर्नका लागि अहिलेको भूमि सम्बन्धी ऐनले 3 तहको सरकारले अधिकार दिएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। पहिलो सरकारको अधिकार भनेको स्थानीय सरकारको अधिकार हो। स्थानीय सरकारले यो समस्या समाधान गर्नका लागि महानगरको सहजीकरण समितिले निर्णय गरेर अनि महानगरले निर्णय गरेर यसलाई कार्यान्वयनको लागि अगाडि बढाउनुभन्दा यो उठीबास गर्ने गरी यो जुन सूचना प्रकाशित भएको छ यो हामीलाई चाहिँ कदापि सही छैन। यो सूचना बदल गर्नुपर्छ भनेर हाम्रो यो माग रहेको छ। एक हप्ताभित्र कस्तो कुरा आउँछ त्यही अनुसारले हाम्रो अभियान आन्दोलनको कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ।